नमस्कार। आज चाहिँ भिडियो बनाउने क्रममा नितान्तै नयाँ स्क्रिन सम्बन्धी केही जानकारीमूलक विषयवस्तुमा हामीले भिडियो बनाएका छौँ। हामीहरू विवाह कार्ड, व्रतबन्ध कार्ड, खाम सब जो छाप्छौँ स्क्रिन प्रिन्ट यानि कि हात, त्यसमा चाहिँ अब हातले कसरी छाप्छौँ भन्ने हिसाबले चाहिँ मैले एउटा नितान्तै नयाँ भिडियो बनाएको छु, स्क्रिन प्रिन्ट कसरी गरिन्छ भनेर। त्यही क्रममा अब म तपाईँहरूलाई देखाउन जाँदैछु स्क्रिन प्रिन्ट कसरी बनाइन्छ र यसको फ्रेमहरू के तरिकाले बनाइन्छ, कसरी स्क्रिन प्रिन्ट गरिन्छ भन्ने सम्पूर्ण ज्ञान यसमा दिएको छु, हेर्दै जानुहोला। देख्न सक्नुहुन्छ स्प्रे भइसकेको छ, तपाईँ देख्दै हुनुहुन्छ। अहिले बनाएको स्क्रिन जो हामीले क्रोमोलाई टाँसेका थियौँ, अब त्यसलाई सुकाउने क्रम जारी छ। अब यो एकैछिन पछाडि चाहिँ यसलाई हामीले पछाडिपट्टिको जो क्रोमोको भाग छ त्यो पेस्टलाई चाहिँ हामीले निकालिदिन्छौँ र त्यस पछाडि जो रहन्छ त्यहाँ टाँसिएको त्यसलाई चाहिँ हामीले कम्प्युटरबाट निकालेको डिजाइन हामीले त्यसमा राखेर फेरि हिट दिनेछौँ। हेर्नुहोस्, यो यसरी निकाल्नुपर्ने हुन्छ। यहाँ एउटा प्लास्टिक जस्तो टाँसिएको हुन्छ, त्यसलाई यसरी निकालिदिन्छौँ। देख्दै हुनुहुन्छ प्लास्टिक निस्क्यो। यो चाहिँ एक्सपोज गर्ने टेबल हो। अब हामीले यसरी राखिसकेका छौँ। यसलाई तलपट्टि डिजाइन छ, त्यो डिजाइनलाई तलपट्टि राखेर यसरी राख्छौँ हामीले। माथिबाट अलिकति भारी चिजले हामीले थिच्छौँ त्यसलाई, त्यो त्यसमा टाँसियोस् भनेर हेभी वेटले, अलिकति हेभी वेटले नै थिच्नुपर्ने हुन्छ। अब यो एउटा लाइट टेबल हो एक्सपोज गर्नलाई। अब हामीले यति गरिसकेपछि अब हामीले यसमा लाइट दिन्छौँ। यसमा 6-7 वटा लाइट हालिएको हुन्छ। अब यसरी बस लाइट आयो। यो लाइट आइसकेपछि तपाईँले केमिकल कसरी दिनुभएको छ त्यही अनुसारले 2 मिनट, 3 मिनट, 4 मिनट हामीले राख्छौँ। त्यस पछाडि यो एक्सपोज भइसक्छ। यसलाई धोएर अनि त्यहाँबाट हामी प्रिन्ट गर्छौँ। त्यो पनि म देखाउने छु एकछिन पछाडि यो एक्सपोज हुन्छ। अनि यो एक्सपोज भइसकेको छ। अब यसलाई चाहिँ हामीले मजाले क्लिन गर्नेछौँ, धुनेछौँ। अनि त्यहाँबाट यसमा पछि देख्न सक्नुहुन्छ, यसमा हामीले जे राखेका थियौँ एक्सपोज गर्नलाई त्यो अक्षरहरू, लेटरहरू निस्किन्छ। अनि यसलाई चाहिँ हामीले स्क्रिन बनाएर यो स्क्रिन बनिसक्छ। अनि त्यहाँबाट यसलाई फ्रेममा कसेर हामीले छाप्छौँ। हेर्दै हुनुहुन्छ। अब यसमा हामीले स्प्रे हान्नुपर्ने हुन्छ, पानीको फोर्स हान्नुपर्ने हुन्छ। पानीको फोर्स हानिसकेपछि बल्ल यो अक्षरहरू खुल्छ। त्यस पछाडि चाहिँ हामी यसलाई अलिअलि देख्दै हुनुहुन्छ तपाईँले अक्षर आइसकेको छ। यसलाई हामी जति पानीको फोर्सले हाल्छौँ त्यति नै यो खुल्दै जान्छ। हेर्दै हुनुहुन्छ, पानीको फोर्सले हामीले हाल्दैछौँ। यो अक्षर आइसकेपछि अब यसैलाई हामीले सुकाएर, पानीलाई सुकाएर अनि लास्टमा चाहिँ हामीले फ्रेम कसेर जेमा छाप्ने हो त्यसलाई हामीले त्यही अनुसारको मसी, कुन मसी चाहिन्छ त्यही अनुसारको हालेर हामीले स्क्रिन प्रिन्ट गर्न सक्छौँ। धन्यवाद। साथीहरू देख्न सक्नुहुन्छ हाम्रो स्क्रिन चाहिँ रेडी भएर अहिले हामी खाम छाप्न सुरु गरिसकेका छौँ। यसरी यो स्क्रिनमा चाहिँ यसरी मसी हालिन्छ, त्यहाँबाट आफूले जुन कलर हाल्यो त्यही कलरमा अब हामीले खाम छाप्छौँ। देख्दै हुनुहुन्छ हामीले खाम छापेर टन्न राखिसकेका छौँ। यहाँ देख्दै हुनुहुन्छ। यसरी तपाईँहरू पनि स्क्रिन प्रिन्टबाट खाम छापेर आफ्नो रोजगारीको काम सुरुवात गर्न सक्नुहुन्छ। यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि मेरो युट्युबलाई धन्यवाद साथीहरू, भिडियो हेरिदिनु भएकोमा। यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि मेरो युट्युब च्यानल वन्डर वानलाई सपोर्ट गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। म नयाँ नयाँ भिडियो बनाउँदै जानेछु। तपाईँहरूको सहयोगले नै मलाई पनि हौसला मिल्नेछ। त्यसैले यसो मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। यस्तै नयाँ नयाँ भिडियो फेरि बनाउँदै जानेछु। तबसम्मको लागि धन्यवाद। Thank you so much.